Guys, welcome back to
Hello guys, welcome to my channel.
Channel.
Subscribe.
Like, share, subscribe. Today we are starting our exciting journey towards beautiful Dharan. So let's begin our road trip together. बिहान सबेरै हामीले आफ्नो सामान तयारी गरी काठमाडौँबाट धरानतर्फको यात्रा प्रारम्भ गर्यौँ। मौसम अत्यन्तै स्वच्छ थियो र यात्राप्रति सबै उत्साहित थियौँ। गाइज, हामी चाहिँ खाएर जान लाग्यो। नास्ता खाएर जान लाग्यो, ब्रेकफास्ट चिया खाएर गएको। अनि यहाँ पनि खाएर चाहिँ उसले ल उसलाई राखिदिएको त उडे उडे गऱ्यो भाइ। अँ। अब हामी आइपुगेका छौँ खुर्कोट, जहाँ हाम्रो लन्च गर्ने र गाडी चार्ज गर्ने छोटो विश्राम स्थल रहेको छ। लामो सडक यात्रा भए पनि बाटोभरि देखिने हरियाली, डाँडाकाँडा, नदी तथा साना बस्तीहरूले यात्रालाई झन रमणीय बनाइरहेका थिए। साँझ पर्न थालेसँगै आकाश सुनौलो रङले सजिएको थियो र यात्राको दृश्य झन मनमोहक देखिन्थ्यो। लामो यात्रापछि हामी आफ्नो गन्तव्य नजिकै पुग्यौँ। हाई गाइज, हामी चाहिँ अब चार्ज गर्न लागिरहेको छौँ गाडीलाई। यहाँ श्रेष्ठ खाजा घरमा, श्रेष्ठ होटेलमा चार्ज हुँदैछ हाम्रो गाडी।
A little longer than a few minutes later.
राति अबेर हामी धरान चतरा आइपुग्यौँ। लामो यात्राको कारण थकान भए पनि भोलिको योजनाप्रति उत्साह उत्तिकै थियो। Finally, finally, finally.
2 hours later.
अब चाहिँ गुड नाइट भने खै त। ल गुटु मुटु गुटु मुटु नाइट, गुड नाइट।
Day 2.
धरानबाटै शुभ प्रभात। हेलो गाइस, अब चाहिँ हामी आज बारा क्षेत्रमा जान लागेको। अहिले बारा क्षेत्रमा गएपछि भेटौँला।
यहाँ चाहिँ सब रेडी भइसक्यो जानलाई। यहाँ हाम्रो क्यामराम्यान हुनुहुन्छ आशिष दाइ। यहाँ रेडी भइसक्यो, एकजना मात्र रेडी हुन बाँकी छ। अनि यो चाहिँ हाम्रो कोठा हो। यहाँ अर्को कोठा यस्तो थियो। बिहान सबेरै उठेर हामी प्रसिद्ध धार्मिक स्थल बाराक्षेत्र मन्दिर दर्शनका लागि तयार भयौँ। शान्त वातावरण र स्वच्छ हावाले बिहानलाई अझ विशेष बनाइरहेको थियो। हाई गाइस, अब चाहिँ हामी टेम्पोमा बसेको। बाराक्षेत्र मन्दिर नेपालका पवित्र तीर्थस्थलहरूमध्ये एक हो। यहाँको धार्मिक वातावरण अत्यन्तै शान्त र आध्यात्मिक अनुभूति दिने खालको थियो। गाइस, हामी चाहिँ बाराक्षेत्र मन्दिरमा आइपुग्यौँ। भिड रहेछ। जाऊ, घन्टी बजाउ जाऊ।
खेल्ने स्यान्ड होइन त्यो।
होइन नि,
होइन स्यान्ड, खेल्ने स्यान्ड होइन।
होइन, त्यो त हातमा बालुवै बालुवा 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 हो क्या त्यो।
डमरू डमरू। टङ टङ टङ।
तर त्यहाँ नचल है त, कस्तो ठुलो रिभर छ है। ल तिमी यहीँ बस, फुपू जान्छ। खै।
हामीलाई लाग्दैन, बाइकमा 3 घन्टामा पुगिन्छ।
शान्ति आओस्,
हामी चाहिँ अब बारा क्षेत्रबाट फर्केको।
मन्दिर पनि यसो पछाडि गएर ठ्याक्कै पछाडि।
गरिसक्यो।
मान्छेलाई एङ्गल मिलाउनु।
सो गाइज, अब चाहिँ हामी चिया खान गइरहेको छौँ।
A little longer than a few minutes later.
मन्दिर दर्शनपछि हामी रमाइलो हल्दी समारोहमा सहभागी भयौँ। सङ्गीत, हाँसो र परम्परागत संस्कृतिले भरिएको वातावरण अत्यन्तै उल्लासमय थियो। यस सांस्कृतिक उत्सवको अनुभव साँच्चीकै अविस्मरणीय रह्यो। यदि तपाईँहरू हल्दी समारोहको पुरा भिडियो हेर्न चाहनुहुन्छ भने माथि रहेको आई बटनमा क्लिक गरेर लिङ्क खोल्नुहोस्। यसरी हाम्रो धरानको पहिलो र दोस्रो दिनको अनुभव यहाँहरूसँग साझा गर्यौँ। आगामी भ्लगमा अझ रोचक क्षणहरू लिएर आउनेछु। त्यसैले भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला। धन्यवाद।